Hello and welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हाम्रो यो प्यारेन्ट, नयाँ प्यारेन्ट चाहिँ हाम्रो 1 2 3 7 21 22 23 24 दिनको ट्याक्कै पुगिसकेको छ है। 24 दिनमा भालेपथीहरू पनि छुट्टिएको छ। अब यसलाई ग्रेडिङ गरेर सानो चल्लाहरू हामीले बेच्छौँ भने यसको ठुलो चल्लाहरू चाहिँ ठुल्ठुलो राम्रो राम्रो क्वालिटीको छानेर र फलपक्स लाउँदाखेरि फलपक्स भ्याक्सिन लाउँदाखेरि यसलाई चाहिँ छानेर हामीले माउको लागि रेडी गर्छौँ। यसलाई हामीले लगभग 1000वटा कुखुराले लगभग 40 देखि 45 हजारको भ्याक्सिन मात्रै खर्च भएको छ भने यसमा अब ग्रेडिङ गर्दाखेरि चल्ला जान्छ। हामीले अब पछि गएर राम्रो चल्ला निकाल्छौँ। अब आउने टाइममा हामीले पहेँलो खुट्टाहरूलाई पनि छानेर र फाल्छौँ भने सेतो र कालो खुट्टा बढी भएको निकाल्छौँ। किनभनेपछि माग एकदमै हामीलाई मागिराख्नु भएको छ कि हामीले सेतो र कालो खुट्टा भएको चल्लाहरू चाहिँ हामीलाई चाहियो अनि पहेँलो खुट्टा भएको हामीलाई नगरिदिनु न है सर भनेर भन्नुभएको छ होइन, सबैजनाले, धेरैजनाले। त्यही भएर सेतो कालो खुट्टा भएको माउहरू राख्छौँ भने पहेँलो खुट्टा भएकोलाई हामीले हटाएर र सेतो कालोलाई राख्छौँ। हेर्न सक्नुहुन्छ यसमा ल हाम्रो 1000 चल्ला छ है, 1000 1100 चल्ला छ। 1100बाट 700देखि 800 माउ निकाल्छौँ। 800बाट लगभग हाम्रो 4000 4200 अन्डा निस्क्यो भने हाम्रो हप्ताको 3500 चल्ला निकाल्ने हिसाबले हामीले यो प्यारेन्ट हालेको हो। हप्ताको 3500 चल्ला निकालेर हामीले नेपालको अधिराज्यभरि 35 दुना 7 7 14 महिनाको लगभग 28 दिनमा 14,000 चल्ला निस्किन्छ हाम्रो। यदि तपाईँहरूलाई पनि A1 A ग्रेडको चल्ला पाल्ने सोचमा हुनुहुन्छ अथवा पाल्ने जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल भिजिट गर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। र साथै काठमाडौँ भ्यालीभित्र काठमाडौँ ललितपुर भक्तपुरतिर हुनुहुन्छ भने तपाईँहरूलाई हामीले चल्ला दिएर र भालेहरू उठाउने व्यवस्था पनि गरेका छौँ होइन। ल हेर्न सक्नुहुन्छ है, हामीले एकदमै राम्रोसँग हुर्किसकेको छ है। लगभग 23 दिनको 24 दिनको चल्ला भनेको यो यतिको साइज आउनु भनेको एकदमै धेरै राम्रो हो। धेरै साथीहरूले चाहिँ दाना खुवाउनमा कन्जुसाइ गर्नुहुन्छ। कहिले पनि कुखुरालाई 1 महिना 45 दिनसम्म दाना खुवाउनलाई कन्जुसाइ गर्न हुँदैन। हामीले 1 महिना पुगिसकेपछि बरु कुखुरालाई 2 टाइम त्यसलाई चाहिने मात्रामा 2 टाइम टक्क हालेर उ गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यो भाले हेर्नुहोस् यस्तो दामी भइसक्यो। ल 400 ग्रामको 300 ग्राम 400 ग्रामको 23 दिनमै भइसक्यो है। 23 दिनमै 300 ग्राम भइसक्यो भनेपछि हाम्रो कुखुरा कति हेभी होला। हाम्रो 2.5 किलोदेखि 3 किलोसम्म भाले निस्किन्छ होइन। अनि तपाईँहरूलाई अर्को कुरा, हाम्रो चल्ला सबै रातो कालो नभइकन हेर्न सक्नुहुन्छ। हामीसँग दुम्से प्रजाति पनि छ है। दुम्से भनेको पुरै रौँ फिजारिरहेको हुन्छ क्या। यहाँ छ 4-5वटा पोथीहरू छ होइन, त्यसलाई राख्ने हो दुम्सेलाई भने। अरू अरू नयाँ नयाँ भिडियो हेर्दै जानुहोला, नयाँ नयाँ जानकारी लिँदै गर्नुहोला। अब चाहिँ हाम्रो घरमा अब हाम्रो बिहान एकचोटि 8 बजे हाल्यौँ, यिनीहरूलाई 8 बजीदेखि 11 बजीसम्म मजाले दाना खायो। अनि 4 घन्टा 5 घन्टा रेस्ट गरेर अब 4 बजे हामीले ठ्याक्क दाना हाल्छौँ। अनि बेलुका 8 बजीसम्म खानालाई पुग्ने गरी अनि त्यसरी बत्ती निभाइन्छ है। यता हेर्न सक्नुहुन्छ हामीसँग घाँटी खोलीहरू पनि मजा मजाको भइसकेको छ, चल्लाहरू एक ग्रेडको भइसकेको छ। हेचरीको भिडियो पनि मैले हालिसकेको छु, हेचरीको भिडियोमा पनि गएर हेर्नुहोला हामीले चल्ला निकाल्छौँ कसरी भनेर, कसरी भ्याक्सिन लाएर पठाउँछौँ, सबै भिडियोहरू मैले त्यहाँ युट्युबमा पोस्ट गरिसकेको छु। गएर हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला। र साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने जो हामीसँगै सहकार्य गरेर हामीसँगै जोडेर काम गर्न सक्नुहुन्छ। काम गर्न इच्छा छ भने हामीसँगै काम गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। ल हेर्नुहोस् खोरमा यति भइसक्यो। अब यसलाई अब आज भोलितिर ठाउँ बढाएर र यताको खाली ठाउँमा हामीले यो चल्लालाई सार्छौँ। लगभग 2 खन्ना सारेपछि अलिक पातलो हुन्छ, पातलो भएपछि अलि राम्रो देखिन्छ, अलिक सर्र फिजिन्छ, धेरै गर्मी हुँदैन, मौसम पनि एकदम ठिक छ। ल त्यही हो। यदि तपाईँहरू पनि लोकल चल्ला पाल्ने सोचमा हुनुहुन्छ भने हाम्रो बायोको नम्बर सम्पर्क गरेर अर्डर गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँ पनि हामीले विगत 7-8 वर्षदेखि डेलिभरी गर्दै आएका छौँ। साथै हामीले गिरिराज, कालिज, हाँस, कडकनाथ, बट्टाई जस्ता विभिन्न जातका चल्लाहरू पनि डेलिभरी गर्छौँ है, डेलिभरी गर्छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो नम्बरमा है त। ल त्यही हो है त, अरू के भन्नु छ र, केही छैन। ल आजलाई यति नै।